दुख्ने भन्दा बरु त मरेकै ठिक हुन्छु चाहिँ मैले त्यो चाहिँ मैले आफूलाई चाहिँ म ठिक हुन्छु भन्ने मैले त्यो सोचेको थिएन। तर यहाँ त धेरै ठाउँमा गरेको भनिदियो, त्यो डक्टरले मलाई पागलसम्म भन्यो।
हो है, पागलसम्म भनिदिए है। हस्पिटल जानुभयो।
त्यहाँ पनि नसा च्याप्यो भन्यो उनीहरूले चाहिँ। अनि नसा च्याप्यो भनेर अनि पछि मलाई चाहिँ यो थेरापी गऱ्यो भने केही पनि छैन भनेर मलाई त्यसरी पठाइदियो कि। यता गयो अनि ब्लडहरू सबै टेस्ट गरायो, तर उनले त मलाई त लास्टमा त पागल भयो भनिदियो कि।
यहाँ आउनुभयो, यहाँ आएपछि हामीले एमआरआई गरेपछि टिबी भएको चाहिँ नि पत्ता लगायौँ। यो टाइममै एकदम छिटो चाहिँ नि हामीले चाहिँ पत्ता लगायौँ भने कतिपय कन्डिसनमा अपरेसन नगरी पनि औषधिबाट मात्रै पनि निको हुन्छ।
नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, आज हामी एउटा विषय लिएर उपस्थित भएका छौँ, खास गरी स्वास्थ्यसँग सम्बन्धित छ। एकजना दिदी जो हङकङमा हुनुहुन्थ्यो र हङकङमा काम गर्दा गर्दै उहाँको ढाड दुख्ने समस्या भयो। त्यस पछाडि उहाँ हङकङमै उपचार गराउनु भयो र त्यहाँ उहाँलाई त्यहाँको उपचार पद्धति जस मन परेन। त्यस पछाडि उहाँ नेपाल आउनुभयो। नेपाल आएर काठमाडौँको उहाँ चाहिँ सबैले मान्ने या भनौँ उहाँको पनि आशा रहेको हस्पिटलमा जानुभयो, भएन। त्यस पछाडि पोखरा आउनुभयो र पोखराको एएनबी इन्टरनेसनल हस्पिटलमा आएर उहाँले उपचार गराउनु भयो। खास गरी यो आज उहाँको दिलकुमारी गुरुङ दिदीको कथा हामी प्रस्तुत गर्छौँ। उहाँले भोगेको, उहाँले प्राप्त गरेको अनुभवको विषयमा तपाईँहरूमा सेयर गर्ने गरी उपस्थित भएका छौँ। पछिल्लो समय हामीले विभिन्न खालका स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू, हेल्थ टिप्सहरू, डाक्टरसँगको कुराकानीहरू तपाईँहरूमाझ पुरा कुराकानी गर्दै आइरहेका छौँ, जानकारी गराउँदै आएका छौँ। यस अर्थ नेपालीहरू अलिकति समस्यामा छन् कि स्वास्थ्यका कारण पहिला त्यति धेरै हामीलाई जानकारी नहुने या हामीले वास्ता नगर्ने, पछि जब रोग लाग्छ त्यस पछाडि हामी बढी चिन्ता लिने अनि चिन्ताले फेरि के हुन्छ त त्यो रोगलाई थप बढावा दिन्छ, सन्चो हुनभन्दा पनि त्यसले झन् विकराल रूप लिन्छ। त्यसकारण यो जनचेतना भयो भने, यो खालको चेतना स्तर वृद्धि भयो भने कम्तीमा पनि नेपालीहरूले चाहिँ त्यो धेरै दुःख पाउनु पर्थेन कि भन्ने उद्देश्यले हामीले स्वास्थ्यसँग सम्बन्धित कुराहरू, कुराकानीहरू, डाक्टरसँगका सल्लाहहरू, परामर्शहरू दिँदै आइरहेका छौँ। र आजको यो श्रृङ्खलामा खास गरी स्पाइनल इन्जुरी के हो, स्पाइनलसँग सम्बन्धित या भनौँ यो ढाडको रोग के हो, खास गरी त्यो टिबी हुनसक्छ अनि मेरुदण्डको चाहिँ पक्षघात हुनसक्छ, यी यावत कुराहरू हुन सक्छन्। र काठमाडौँ होइन, विदेश होइन, पोखरामा नै त्यसको उपचार सम्भव पनि रहेछ र ढाडका बिरामीहरू धेरै छन् भन्ने खालको पनि हामीले जानकारी पाएका थियौँ। यस अर्थ आजको कुराकानी हामी जो दिलु दिदी हुनुहुन्छ उहाँसँगको कुराकानी र चिकित्सकसँगको कुराकानी, खास गरी कस्ता कस्ता रोगहरूको उपचार पोखरामा सम्भव छ र यस्तो स्पाइनलसँग सम्बन्धित बिरामीहरू कस्ता कस्ता आउँछन् र चेतना स्तर कस्तो छ त तपाईँ हाम्रो या नेपालीहरूको चेतना स्तर कस्तो छ त। सामान्य ढाड दुख्यो, एउटा पेन किलर खाने, नदुख्ने औषधि खाने अनि पछि चाहिँ विकराल रूप लिए पछाडि त्यो प्यारालाइसिस हुने, विभिन्न खालका समस्याहरू हुने अवस्थासम्म आउन सक्छ। त्यसकारण यसको अवस्था कस्तो छ भनेर आजको कार्यक्रम रहन्छ। अन्तिमसम्म हामीलाई हेर्नुहोला र आफूलाई लागेका कुराकानीहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न चाहिँ नबिर्सिनुहोला। हजुरको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम दिलकुमारी गुरुङ है। अनि म माटेपानी।
घर चाहिँ कहाँ हो तपाईँको? माटेपानी हो।
हजुर।
ए, कति वर्षको हुनुभयो है?
म त 45 भयो। हजुर।
लगभग त्यही एराउन्डमा हुनुहुन्छ। खास के भएको तपाईँलाई चाहिँ स्पाइन सर्जरी भन्ने गरेको रहेछ यहाँ होइन, एएनबी केयर हस्पिटलमा चाहिँ, इन्टरनेसनल हस्पिटलमा।
हजुर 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 हजुर।
सुरुमा के भएको थियो दिदी भनिदिनुहोस् त।
सुरुमा त म हङकङमा थिएँ अनि फेरि मेरो ढाड अलिअलि दुखेको थियो।
ए, हङकङमा हुनुहुन्थ्यो।
अनि दुख्दाखेरि चाहिँ धेरै पनि भएको थिएन, एक हप्ता जति अलिअलि ढाड दुख्दै थियो। अनि ढाड दुखेपछि त्यस्तो गर्दै त्यहाँ चिनाहरूको त्यो टेप पाउँदो रहेछ कि, अनि त्यो टेप पाउँदै काम गर्दै गर्थेँ मैले। अनि त्यो गर्दा नि कहिले ठिक हुने कहिले दुख्ने गर्थेँ कि जतिखेर पनि। अनि त्यस्तो गर्दाखेरि फेरि एक दिन सन्डे थियो, सन्डे छुट्टी थियो। अनि छुट्टी गएर अनि मेरो छोरीले अनि मेरो छोरीको त्यो बजे सासू पनि हुनुहुन्थ्यो कि, अनि मम्मीलाई यहीँ बोला, अनि यहीँ आएर मम्मीलाई चाहिँ यहीँ सुताऊ भनेर भनेर रहेछ। अनि उनीहरूले खानाहरू पकाइदियो। अनि म उनीहरूले तातो पानीहरू के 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 गराएर अनि मलाई यहाँ सेकिदियो। म अनि त्यसपछि चाप्दै चाप्दै गएँ कि, अनि चाप्दै चाप्दै
भनेको त्योभन्दा अगाडि कहिले दुख्ने कहिले नदुख्ने, नदुखेको बेला काम पनि अलिअलि गरिरहनुहुन्थ्यो।
काम त म कामबाटै
त्यहाँ छोरीको त्यो सासु दिदीकोमा पुगे पछाडि त्यो सेके पछाडि अलिक चापे जस्तो भयो तपाईँलाई?
चाप्यो। अनि एम्बुलेन्स उनीहरूले चाहिँ भो यस्तो भयो एम्बुलेन्स बोलाउन पर्छ भनेर भने। अनि उनीहरूले एम्बुलेन्स बोलाइदियो। अनि मलाई अस्पताल लगेर गए कि।
ए
अनि अस्पताल लगेपछि अनि उनीहरूले त्यहाँ गर्दाखेरि चाहिँ एकदम चाप्दै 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 आयो फेरि। अनि उनीहरूले चाहिँ एक्सरेहरू के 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 गर्यो, त्यहाँ त राम्रो त ट्रिटमेन्ट त राम्रै हुन्छ, तर हामीलाई चाहिँ त्यो ढिलो उनीहरूको चाहिँ ढिलो हुँदो रहेछ कि त्यो उसहरू अरू रिपोर्टहरू पाउनलाई।
ए
अनि मेरो छोरी र मेरो ज्वाइँले चाहिँ भो भो मम्मीलाई नेपालै लैजाने हो, नेपालै लैजाने, हाम्रो आफ्नै देशमा छिटो हुन्छ भनेर भने। अनि यहाँ हामीले टिकट उस गऱ्यो, उनीहरूले चाहिँ जानै नदिँदो रहेछ कि हामीलाई चाहिँ।
हस्पिटलकोले?
अनि मैले चाहिँ जोड गर्न पर्ने रहेछ कि त्यसको लागि चाहिँ म मेरै कन्ट्रीमा गएर म जचाउँछु भनेर उनीहरूलाई चाहिँ भने कि।
ए
अनि त्यस्तो भन्न पठायो। अनि म चाहिँ त्यहाँको डक्टरहरूलाई त्यस्तो भने। अनि उनीहरूले जानै नदिँदो रहेछ, प्लेनको टिकटहरू सबै देखाउन पर्ने रहेछ कि। अनि त्यहाँबाट त्यो टिकटहरू ल्याएर अनि उनीहरूलाई देखाएपछि बल्ल उनीहरूले जान दिए कि।
अनि तपाईँ नेपाल आउनुभयो,
नेपाल आएँ। अनि नेपाल आएपछि काठमाडौँ आएपछि त्यो उसमा ल्यायो, त्यहीँबाट एम्बुलेन्स ल्याएर यता त्यहाँ पनि नसा च्याप्यो भने उनीहरूले चाहिँ।
हस्पिटल जानुभयो? ए
अनि नसा च्याप्यो भनेर अनि पछि मलाई चाहिँ यो थेरापी गऱ्यो भने केही पनि छैन भनेर मलाई त्यसरी पठाइदियो कि।
ए
तर अनि मलाई त्यो एक्सरेहरू पनि केही उस गरेँ, अनि एउटा सुई हालिदिएको थियो, ठिक भयो। अनि पछि केही पनि हुँदैन, यो त थेरापी त कहाँ हो घर भनेर भने, पोखरा हो घर भनेर भनेको त थेरापी त वहीँ पोखरा गर्दा पनि हुन्छ भनेर भने। अनि हामीहरू आयो त्यो दिनमा चाहिँ राख्यो, त्यहीँनिर राख्यो। अनि त्यसको भोलिपल्ट चाहिँ हामीलाई डिस्चार्ज गरिदियो। अनि डिस्चार्ज गरेपछि हामीहरू होटलमा आयौँ। आएको त फेरि मलाई चाप्ला जस्तो भयो कि एकदम लागो लागे जस्तै नै भयो। अनि एकदम त्यस्तो भने। अनि वहीँ पोखरामा नै थेरापी गर्दा हुन्छ भनेर भने। अनि त्यो थेरापी यहाँ आएर गर्दा त झनै यता यो उसमा गयो, फेरि यता त्यो बगरतिर कता एउटा अस्पतालमा नि गयो, त्यहाँनिर मलाई थेरापी गरिदियो तिनीहरूले। गरिदियो त त्यो ढाडको यस्तो डङ डङ केले उस गरिदियो कि त्यस्तो थेरापी गराइदियो। अनि मलाई त चाप्दै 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 आयो, चाप्दै। अनि पछि पनि गयो, अनि ब्लडहरू सबै टेस्ट गरायो। तर उनले त मलाई त लास्टमा त पागल भयो भनिदियो कि झन् आमाहरूलाई सबैलाई पागल भयो भने। अनि मैले भने मलाई क्वेसन सोधेछ कि, अनि मैले सबै दिइरहेको छु, मलाई त्यस्तो मेरो उसै भएको छैन। भो भो मेरो छोरीले अनि मलाई त यहाँ यस्तो यस्तो भन्यो भनेर भने। अनि मेरो छोरीले भने होइन मम्मी, उसले आफ्नो साथीहरू रहेछ, उस स्टाफ नर्सहरू रहेछ, को को रहेछ।
तपाईँको छोरी
अनि उसले चाहिँ सो म यहाँको अस्पताल कहाँ राम्रो छ भन्दाखेरि यो हस्पिटलको नाम दिएँ कि। अनि यहाँ ल्याउँदाखेरि चाहिँ
ANB international hospital.
यहाँनिर दियो। अनि पछि यहाँ जचाउँदाखेरि चाहिँ अनि ठ्याक्कै मेरो रोगहरू पत्ता लाग्यो।
के रहेछ त खास त तपाईँलाई अब थेरापी गरे भइहाल्छ भनेर एम्बुलेन्समा उहाँ हङकङबाट काठमाडौँ आए पछाडि एम्बुलेन्समै तपाईँ जानुभएको, एक दिन राखेर फर्काइदिएको एउटा सुई लाएर होइन, फेरि चाप्यो तपाईँलाई, पोखरा आउनुभयो, विभिन्न ठाउँमा जानुभयो है, पागलसम्म भनिदिए है।
हजुर हजुर यहाँ त धेरै ठाउँमा गरेको भनिदियो त्यो डक्टरले मलाई पागलसम्म भन्यो। अनि पछि म एकदम मेरो खुट्टै नचल्ने, हातै नचल्ने, एकदमै मेरो त्यो एकदम स्थिति मलाई दायाँ बायाँको मान्छेले कोहीले छुनै नसक्ने त्यस्तो स्थिति आइसकेको थियो मेरो।
ए पहिला ढाड दुखेको पछि चाहिँ खुट्टा हात पनि त्यस्तो अवस्था।
त्यस्तो स्थिति यहाँ आउँदा त म एकदमै मेरो एकदम कन्डिसनै खत्तम थियो मेरो यहाँ आउँदाखेरि चाहिँ। तर मैले यहाँ आएर एकदम भगवान् जस्तै मैले यहाँ पाएँ है। डक्टरहरू पनि एकदम राम्रो पाएँ, यहाँको उसहरू पनि सबै मेरो लागि त एकदम भगवानै हो। मलाई
के भन्नु अनि के रहेछ त खास अहिले के बुझ्नुभयो त तपाईँले?
कस्तो मलाई यहाँ टिबी भएको रहेछ।
तपाईँलाई के भएको रहेछ त? जस्तो तपाईँलाई क्वेसनहरू सोध्ने होइन, अनि पागल भने अब उहाँ हुन्छ थेरापी गरेपछि नै हुन्छ भने होइन, यहाँ आए पछाडि के भएर रहेछ त खास?
मलाई त टिबी भएको रहेछ लास्टमा त। अनि त्यो ढाडको टिबी भएको रहेछ। अनि मेरो अपरेसन 1 महिनासम्म मलाई दबाई खान पर्छ भन्यो पहिला सुरु। अनि 1 महिनापछि फेरि मेरो अपरेसनै गर्यो। तर अपरेसन गर्दा नि सबैले डराएको थियो, हुँदैन हुँदैन यहाँ ए राम्रो हुँदैन भनेर भनेको थियो।
ए
अनि मैले मात्रै एक्लै म मरे नि मर्छु हुँदैछ भनेर म एक्लैले डिसिसन लियो। छोरीहरूले पनि टाढा भन्नाले अब अलि सबैले भन्दा त डराउँछ नि त, अनि आमा त्यस्तो भयो भनेर उनीहरूले पनि यति छिटो डिसिसन लिएको मम्मी भनेर भनेको थियो। अनि मैले हुन्थ्यो म यस्तो म बाँच्नुभन्दा त यत्रो दुखाइ छ मेरो, म मरे मर्छ भनेर मैले यत्रो ठुलो हिम्मत गरेको थिएँ सबैजनाले। तर म यस्तो राम्रो भयो अहिले सब हङकङमा पनि सबैजना तर्सिन्छ, उता भैरुवातिर यहाँ पोखरामा मेरो इष्टमित्रहरू सबै तर्सिन्छ अहिले म यसरी हिँडेको देखेर।
ए
अनि बाबाले पनि बिचरा एकदम मेरो यस्तो देखेर म ठिक भएको देखेर बाबा एकदम खुसी भएको थियो। तर बाबा अहिले कता हस्पिटलमा बाबाको अपरेसन गरेको, बाबा बित्यो। खुट्टाको अपरेसन गरेको थियो बाबाको, बाबा चाहिँ बित्यो। तर म चाहिँ एकदम
ए अहिले जुन तपाईँको चाहिँ ढाडको टिबी भन्ने कुरा छ नि होइन, त्यो कस्तो रहेछ?
हजुर हजुर।
डाक्टर साहबले केही भन्नुभएको छ तपाईँलाई, जस्तो आत्तिनु पर्ने, केयर कसरी गर्नुपर्ने केही कुराहरू भन्नुभएको छ?
डाक्टर साहबले त अब दबाईहरू एकदम राम्रोसित एक दिन पनि खान हुँदैन, रोक्न छोड्न हुँदैन भनेर भन्नुभएको थियो।
छोड्न हुँदैन
तर मैले पनि त्यही अनुसारले नै गरेँ, डक्टरले जस्तो भनेको थियो त्यस्तै। अब अपरेसन डक्टरहरूले राम्रोसित गरिदिनु भयो, मैले पनि त्यो कुरालाई एकदम केयर गरेँ। दबाई टाइममा खान पर्छ, खानेकुरा म एकदम मोटाएर एकदम राम्रो भएको थिएँ। म त यो अपरेसन गरेपछि त जम्मैजना छक्क परेको थियो मलाई, म यति राम्रो भएको देखेर। म यहाँ आउँदा त यस्तो डेन्जर, म त यति सानो थियो।
है।
म यहाँ आउँदाखेरि त यस्तो डेन्जर दुब्ला थियो, मलाई त कसैले पनि पताउँथेन। तर म एकदम राम्रो मोटाएर पनि एकदम राम्रो भएको थिएँ। तर अहिले आउँदाखेरि म हङकङबाट आउँदाखेरि चाहिँ अहिले म हङकङ गएर पनि म राम्रोसित म आफ्नो ठाउँमा काम गर्न सक्छु। अहिले चाहिँ जे म वहीँ आफ्नै काम गर्थेँ पहिला।
के काम गर्नुहुन्थ्यो दिदी उहाँ? जस्तो भनौँ न के विभिन्न कामहरूले गर्दाखेरि
मैले यस्तो वेटहरू त त्यति उस गर्दैन, तर म पहिला आफ्नो काम जस्तो छ त्यस्तै चाहिँ म गरिरहेको छु। म चाहिँ सबै कामहरू चाहिँ म गर्छु। वेट चाहिँ मैले त्यसरी धेरै अब एयरपोर्टमा त अलिकति आफ्नो झोला र सुटकेस त म उचाल्छु, गर्दैन म।
जस्तो मेरो काम यस्तो थियो त्यो भएर मेरो ढाडमा समस्या आयो कि भन्ने पनि हो थिएन त्यस्तो केही?
त्यस्तो त केही पनि थिएन। पहिला त अब कति अब कामहरू त धेरै नै गर्थ्यो कि अब हाट हाटै काम गर्थ्यो।
ए
अहिले त अब पैसा हेर्न भएन, आफ्नो शरीर हेर्न पर्यो भने पहिला सुरु त, अनि बल्ल त्यसको लागि। अनि यहाँ बस्दा पनि अहिले किन बस्ने भन्ने हुन्छ नि त होइन, जे भए पनि अनि भनेर अनि अहिले सक्दो चाहिँ म गर्छु भनेर अनि म गएँ। फेरि अहिले
दिदी कस्तो अब तपाईँलाई थाहा छ नि है, नेपालको ठुलो ठुलो नेताहरू या भनौँ न अलिकति पैसा भएर विदेशसम्म उपचार गराउन जाउँ नेपालमा छैन भनेर गइरहेका हुन्छन् नि, देख्नुहुन्छ, सुन्नुहुन्छ, पढ्नुहुन्छ नि है पत्रिकाहरूमा।
हजुर हजुर हजुर
तपाईँ हङकङमा भएको मान्छे अब नेपालकै चर्चित एउटा हस्पिटलमा आउनुभयो होइन, पोखराबाट पनि मानिसहरू चाहिँ काठमाडौँ जाउँ क्या, पोखरामा त राम्रो छैन क्या भन्ने मानसिकता पनि हामी अलिअलि पाउँछौँ क्या।
हजुर। धेरै आछ। अहिले मेरो साथीले मलाई हङकङबाट कतिजनाले फोन गरेर भन्छ, तैँले कहाँ अपरेसन गरिस् भनेर भन्छ। मलाई पनि उस भने। अनि एउटा भाइ छ मेरो भाइ उसमा छ के अरे क्यानाडा हो कि कता छ त्यो पनि, त्यसले मलाई फोन गरी गरी उस माग्यो। अनि मैले यो फोटो खिचेर मैले त्यसलाई पठाइदिएछु।
जस हस्पिटलको फोटो
त्यो पनि अब छुट्टी पाएँ भने त्यो पनि आउँछु भन्दैछ त्यसले पनि। त्यसले मैले धेरैलाई मसित मागे आफैहरूले फोन मेसेन्जरमा त अब फोन नम्बर चाहिन्न के अरे। अनि त्यस गर्दाखेरि मैले यो डक्टरको मैले यो अनि मैले त्यहाँ गएर मेरो नाम लिन त मलाई यस्तो के अरे मेरो नाम लिएर एकजना हङकङबाट आएको थियो नि ढाड उस गरेको भनेर भन, उनीहरूले बुझ्छ। अनि त्यसबाट भनेर भनिदिन्छु मैले कतिजनालाई।
भनेको विदेशमा काठमाडौँ मात्र होइन पोखरामा पनि त हुँदो रहेछ नि दिदी है। तपाईँ त्यो अनुभव गर्नु
धेरै नि मैले त अहिले त सबैले त्यही भन्छ। अब काठमाडौँमा अब त्यसरी म आएँ, काठमाडौँमा मैले के पाएँ त, केही नै पाएन नि। जो अहिले म पोखरामा त म राम्रो भएँ नि, म अहिले हिँड्न सक्ने डुल्न सक्ने सबै कुरा मैले फेरि नयाँ जिन्दगी त मैले यहीँबाट पाएँ नि त होइन। मैले अनि मैले यहीँबाट त डक्टरहरूले त मलाई दिनुभयो नि त।
हो। त्यो जुन पागल भन्ने कन्डिसन थियो नि तपाईँलाई, पागल भयो यो भन्ने थियो नि, त्यतिखेर तपाईँले के सोच्नुहुन्थ्यो?
हजुर अँ अँ
किनकि तपाईँको त त्यो सोच्ने मलाई यो भइरहेछ भन्ने तपाईँलाई त थाहा थियो नि त, तपाईँ पागल त हुनुभएको थिएन होला होइन र?
अँ।
अनि त्यतिखेर तपाईँलाई कस्तो महसुस भइरहेको थियो, अब म हुन्न क्या हो, मेरो रोग त सन्चो हुन्न क्या हो भन्ने त्यस्तो केही थियो कि होइन हुनुपर्छ सन्चो हुन्छु भन्ने विश्वास थियो तपाईँलाई?
मलाई सन्चो हुन्छु त मैले यहाँ आएर म झन् एकदम सिरियस भइगएको थियो।
ए
म त्यहाँबाट त्यो त्यहाँ उसमा हुँदाखेरि त्यति साह्रो मैले त्यसरी उस भएन। तर म यहाँ आउँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो, मैले म मरे पनि ठिकै छु। अब मेरो बच्चाहरू सानो सानो हुने भए मलाई अलिकति मनमा चिन्ता हुन्थ्यो होला सायद होइन। तर मेरो बच्चा पनि अब एउटै थियो, तर राम्रै उसमा थियो। ए यस्तो दुख्ने भन्दा बरु त मरेकै ठिक हुन्छु चाहिँ मैले त्यो चाहिँ मैले आफूलाई चाहिँ म ठिक हुन्छु भन्ने मैले त्यो सोचेको थिएन। तर मलाई चाहिँ ठिक यहाँ यो चाहिँ मैले एकदम राम्रो पाएँ कि।
नसोच्दा नसोच्दै यहाँ आउनुभयो है आज कस्तो
तर म अहिले म ठिक भए पनि म प्यारालाइसिस चाहिँ हुन्थ्यो होला जस्तो चाहिँ त्यो मेरो महसुस थियो, तर त्यो चाहिँ भएन मलाई चाहिँ।
अहिले ठिक छ दुख्ने हेर्ने
अहिले म मजाले स्कुटीमै आएको हिँड्छु, म पोखरा पनि स्कुटीमै हिँड्छु, सबै हिँड्छु म अहिले।
है?
म प्लेनमै मात्र त कतिचोटि म यहीँ काठमाडौँमा पनि प्लेनमा कतिचोटि हिँडेँ। 3 महिनाकोदेखि नै मलाई भाउजूले मलाई अपरेसन गरेको 1 महिना नहुँदै मलाई भाउजूले लैजानु भयो, ट्याक्सीमा लैजानु भयो। अनि त्यो गाउँमा नि मलाई चढाउनु भयो भाउजूले। अनि गाउँमा त्यो आउन हिँड्न पछि लास्टमा त्यो यस्तो गाउँमा त्यो यहाँ उसमा ल्याउँछ नि, त्यस्तो चाहिँ मलाई गराइदिनु भयो भाउजूले। त मलाई एकदम राम्रोसित नै गराइदिनु भयो। अनि त्यो भाउजूले गराउँदा हिँडाल्दा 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 मेरो बानी नै भयो। अनि त्यस्तो गर्दाखेरि म छिटै डक्टरले मलाई 3 महिना भन्दाखेरि मैले 2 महिनामा म चल्न सक्ने भएको थिएँ।
अहिले त घरिघरि त तपाईँले बिर्सिनुहुन्छ होला है, मेरो त पछाडि यस्तो समस्या थियो भन्ने नै बिर्सिनुहुन्छ होला।
त्यो त मैले भाइ त्यो सम्झिँदा त म अहिले पनि म डराउँछु, काम्छु म। मेरो यो रुमै कस्तो हुन्छ कि मलाई त्यो सम्झिँदै म मेरो जिन्दगी नै मलाई उस हुन्छ भन्ने चाहिँ मलाई त्यो चाहिँ उस लाग्थ्यो। तर मलाई म अपरेसन गर्न जाँदा नि मलाई त्यस्तो केही डर, म हे मलाई मोडे नै मर्छ हुन्थेँ भन्ने चाहिँ मलाई त्यो फिल हुन्थ्यो। तर केही मलाई त्यस्तो चाहिँ
तर राम्रो डाक्टर र आफ्नो भएको समस्याको विज्ञ बठा पुग्यो भने त समाधान त हुँदो रहेछ नि त है।
मलाई त यो डक्टर त मेरो लागि एकदम भगवान् हो, मैले त त्यही नै मान्छु। मैले त सबै बन्द।
हुन्छ, अन्तिममा छौँ दिदी, अघि तपाईँ जस्तै कतिपय दिदीबहिनीहरू, दाजुभाइ, बुवाहरू होइन त, यस्तै समस्या भएर कति भौतारिनु भयो होला।
हजुर हजुर हजुर।
कतिपय त अझ घरमै खरानी लिएर यसो फुकफाक गऱ्यो भने हुन्छ भन्ने पनि हुन्छ गाउँघरतिर, त्यस्तो पनि गर्नुभएको छ होला।
त्यस्तो त भाइ मेरो 1 लाख जति त मेरो फुकफाकमै खाइदियो।
तपाईँले गर्नुभयो पहिला?
म यहाँबाट मेरो बाबाले बिचरा काठमाडौँबाट लिएर आएको, काठमाडौँबाट लिएर आउने बित्तिकै यो यहाँ घरमा लैजाने भन्दा अगाडि मलाई एयरपोर्टबाटै मलाई लामाकोमा लगेको, लामाकोमा लैजाँदै त्यहीँनिर मेरो कति पैसा माग्यो। तर मनबाट एउटा आउँछ नि त, अनि कोहीले भन्ने के अरे त्यो कबोर्ड हाल्दैछ भन्ने कि त्यो हड्डीहरूमा यसलाई टुना गरेर त्यहाँ हाल्दैछ भन्ने, अनि त्यसमा चाहिँ धेरै टाढा जान पर्छ, यसलाई चाहिँ यसको यस्तो मान्छेहरूले यसलाई यसरी गरेछ भनेर त्यस्तोमा चाहिँ धेरै नै पैसा खर्च भयो। हामीले यता पनि डक्टरकोमा नि गरिराखेको छौँ, तर यताबाट नै हाम्रो पैसा धेरै खर्च भयो, 1 लाख जति त हाम्रो।
त्यस्तै दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, तपाईँ पनि जानुभएको छ, कतिपय अहिले पनि गाउँघरकै मेडिकलमा पाएको यसो नदुख्ने औषधि खाएर बसिरहनु भयो होला होइन, कतिपय फुक्दै हुनुहुन्छ होला।
हजुर
त्यस्तो बाआमा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ दिदी? तपाईँको अनुभव हुन्छ नि, तपाईँले एउटा मनभित्र ओहो यस्तो भएँ म, त्यस्तो थिएँ, कतिपय अरू पनि त्यस्ता हुनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूलाई भन्नुहोस् त?
हजुर हुन्छ। त्यस्तो म धेरै विश्वास नगर्ने अनि राम्रो डक्टर उस गर्ने, सोध पुछ गर्ने। आज मैले पनि त यो यहाँ यो अस्पताल मलाई थाहा थिएन नि त, तर मेरो छोरीले पहिला यहाँ बसेको भएर उसलाई चाहिँ सबै कुरा थाहा रहेछ। अब एयर होस्टेलको विषयमा उसको साथीहरू सबै एयर होस्टेलहरू यस्तोहरू छ, अनि उसले चाहिँ आफ्नो साथीलाई सोधेछ कहाँनिर राम्रो छ भन्दा मेरो छोरीको साथीले यो डक्टरको यहाँको उस दिएको। अनि यहाँ मेरो मान्छेहरूलाई पनि यहीँ पोखरामा बसे पनि उनीहरूलाई यो अस्पतालको केही थाहा नरहेछ।
ए
मैले गर्दाखेरि यहाँ कति आउँथ्यो, तर डक्टरले नै कराउँछ भन्ने उनीहरूलाई डर लाग्थ्यो कि हामीले भन्थ्यो। कतिजनालाई बल्ल थाहा पाएर पनि यहाँ कतिजना त आयो होला, तर डक्टरलाई चाहिँ थाहा छैन होला। तर ममा
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, अझ स्वास्थ्यमा सुधार होस् है, धन्यवाद छ दिदी है त।
ल धन्यवाद, Thank you भाइ। ल नमस्ते। डक्टरलाई नै हो धेरै धेरै धन्यवाद। अरू मेरो भगवान्हरू पनि यही अस्पतालै हो मलाई दोस्रा जन्म दिएको है। मैले त्यही भएर कहिले पनि बिर्सिन्न। म अहिले इमर्जेन्सीमा आएको छु बाबा बितेर, मैले त्यही भएर अहिले डक्टरहरूलाई नि मैले केही सम्झिन सकेको छैन मैले, तर धेरै
हुन्छ, लामो समयसम्म तपाईँको मुहारमा यस्तै हाँसो खुसी रहिरहोस् होइन, बेला बेलामा चेक त गर्नुपर्छ भन्नुभएको छ होला डाक्टरले, गरिरहनुहुन्छ होइन त
हजुर भाइ, मलाई त अहिले डक्टरले मलाई बोलाएको होइन, तर म आफै आएको अहिले।
है।
म आफै, किनकि म यत्रो उस गरेर म यसरी बचाएर आएको मान्छे, म फेरि एकचोटि म जान्छु भनेर म उस गरेर म आफै आएको।
हस्
डक्टरलाई थाहा छैन म आएको भन्ने कुरा चाहिँ।
हस् दिदी, धन्यवाद।
म धन्यवाद।
दर्शक महानुभाव, समाचारपार्टी.com हेरिरहनु भएको छ र आज हामी अलिकति फरक विषयवस्तुसँग कुराकानी गरिरहेका छौँ। दिलकुमारी दिदीसँगको कुराकानी यहाँहरूले सुनिसक्नु भएको छ। उहाँ पोखरा आफ्नो मन खुसी बनाउनका लागि आउनुभएको छ, आफ्नो मन खुसी भएर आउनुभएको छ कि हङकङमा रहँदाखेरि उहाँको ढाडमा समस्या भयो, त्यस पछाडि उहाँ उपचारमा जानुभयो, अलिकति ढिला या उहाँको उपचार पद्धति मन परेन त्यहाँको उपचार पद्धति दिदीलाई र नेपाल आउनुभयो। ग्रान्डी अस्पतालमा गयौँ बाबु भन्नुभएको थियो र ग्रान्डी हस्पिटलले थेरापी गरिदिए हुन्छ भनेर एउटा सुई लगाइदिएछ। त्यस पछाडि उहाँ फर्किनुभयो, फेरि चाप्यो, पोखराका विभिन्न हस्पिटलमा जानुभयो, हुँदै भएन, पागलसम्म भनिदिएछन्। त्यस पछाडि उहाँको छोरीले सोधखोज गर्दा गर्दै ANB international hospital जुन बिन्दवासिनी नजिकै छ त्यहाँ आउनु भएछ र मलाई लाग्थेन कि म यस्तो हुन्छु, भनेर अहिले यति मुस्कान छ उहाँको अनुहारमा, उहाँको मुहारमा यस्तो खालको हँसिलो अवस्था आएको छ। र हामीले उहाँलाई भेटिसके पछाडि, उहाँसँग त्यो कुराकानी गरिसके पछाडि डाक्टरलाई त भेट्नु पर्यो, खास गरी उहाँ जस्तै अरू पनि होलान्, विभिन्न ठाउँमा पुगेर सही उपचार र सही ठाउँमा नपुगेकै कारण दुःख पनि पाएका होलान् भनेर यहाँ आयौँ। डाक्टर हुनुहुँदो रहेछ वरिष्ठ हाड जोड्ने तथा नशारोग विशेषज्ञ डाक्टर रबिमोहन ढकाल। उहाँको बारेमा अलिकति पहिला मैले थाहा पाएको थिएँ र कुराकानी पनि भएको थियो। खास गरी चुँडिएको औँला पनि उहाँले जोड्नु भएको थियो। एकचोटि यो पत्रपत्रिका, रेडियो, टेलिभिजनमा पनि आएको थियो, सफल रूपमा त्यो प्रत्यारोपण भएको थियो। त्यो सँगसँगै उहाँले चाहिँ स्पाइनलको क्षेत्रमा चाहिँ पोखरामा एउटा खालको नयाँ आयाम दिनुभएको छ, जुन त्यो ऐको कुराकानीले पनि थाहा हुन्छ र धेरै तपाईँहरू जो डाक्टर साहबसँग भेट्नुभयो र उपचार गर्नुभयो तपाईँहरूलाई त स्वतः अनुभव हुने कुरा भइहाल्यो। डाक्टर साहबसँग कुराकानी गर्छौँ, यो विषय कस्तो हो, किन यस्तै धेरै भौतारिँदा समेत उपचार सम्भव हुँदैन र यहाँ आउँदाखेरि त्यो उपचार सम्भव भयो, कारण के छ भन्ने विषयमा। डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद, म ठिक छु हजुर।
आराम हुनुहुन्छ? तपाईँको एकजना पेसेन्टलाई हामीले भेटेको थियौँ,
ए हो,
त्यो विषयमा हामी जानकारी लिन आएको। खास गरी ढाडको समस्या भएर विभिन्न ठाउँमा भौतारिएर यो एएनबी इन्टरनेसनल हस्पिटलमा आए पछाडि उहाँको समस्या समाधान भएर रहेछ। त्योभन्दा धेरै उहाँले चाहिँ नयाँ जीवन नै पाएको र तपाईँलाई चाहिँ भगवान् नै मान्नु भएको रहेछ।
तपाईँले हाम्रो दिलकुमारी गुरुङको कुरा गर्नुभयो।
हो,
हामीले यस एएनबी इन्टरनेसनल हस्पिटलमा विगत 3 वर्ष अगाडिबाट स्पाइन सर्जरी लगायतका अन्य जटिल अपरेसनहरू गर्दै आइरहेका छौँ। उहाँको हकमा उहाँ चाहिँ मूलत हङकङ बस्ने नेपाली दिदी हुनुहुन्छ र उहाँ चाहिँ नि केही मेडिकल समस्या परेपछि नेपाल आउनुभयो। नेपालमा चाहिँ नि विभिन्न हस्पिटलहरूमा अब उहाँको एक हिसाबले अलिकति दुर्भाग्य भन्नुपर्छ, त्यहाँ डायग्नोस हुन सकेन। डायग्नोस हुन नसकेपछि उहाँ हामीसँग आइपुग्दा अति नै नाजुक अवस्थामा आइपुग्नु भएको थियो। दुइटै खुट्टा राम्रोसँग चल्न नसक्ने, पिसाब पनि बन्द भइसकेको अवस्थामा आइसक्नु भएको थियो। हामीलाई चाहिँ नि त्यो केही समयको उहाँसँगको चाहिँ नि हिस्ट्री लिएपछि उहाँलाई यो मेरुदण्डको टिबी हो भन्ने शङ्का लाग्यो मलाई र एमआरआई गर्न पठाएँ र एमआरआईमा चाहिँ नि मेरुदण्डको टिबी कन्फर्म भयो। त्यसपछि हामीले उहाँलाई टिबीको औषधि चलायौँ। टिबीको औषधि केही दिन चलाइसकेपछि उहाँको टिबीले गर्दा जुन नसाहरू बिग्रिएको थियो त्यसको लागि अपरेसन गर्न जरुरी थियो र हामीले अपरेसन गऱ्यौँ र पूर्ण रूपमा सफल भयो। उहाँको चाहिँ नि मेरुदण्डको नसा पूर्ण रूपमा त्यो टिबीको कीटाणुहरूले सबै पिपहरू बनाइसकेको थियो। त्यसलाई चाहिँ नि हामीले त्यसबाट छुटकारा दियौँ र दुईवटा हड्डी पनि लगभग कुहिसकेको थियो र त्यसमा हामीले हड्डीको जोडन राखेर त्यसलाई त्यसबाट मुक्त पार्यौँ र इन्स्ट्रुमेन्टेसन भन्छ यो पेडिकल स्क्रुहरू राखेर पछाडिको सिस्टमलाई हामीले बलियो बनायौँ र त्यसपछि उहाँको बिस्तारै बिस्तारै सुधार सुरु हुन थाल्यो र 10-15 दिनपछि उहाँले केही सपोर्ट लिएर उभिन थाल्नुभयो र एक महिनापछि त हामीले उहाँलाई डिस्चार्ज गरिसकेको थियौँ र त्यति बेला त उहाँ बिस्तारै यो ढाडमा सपोर्ट बाँधेर अलिअलि हिँड्न सक्ने भइसक्नु भएको थियो र पछि 2-3 महिनापछि त उहाँ चाहिँ नि रेगुलर आफ्नो चाहिँ नि दिनचर्यामै बिस्तारै फर्किन सक्नुभयो। उहाँको पनि आत्मविश्वासले गर्दाखेरि छिटो छिटो निको हुनुभयो। हामीलाई निकै खुसी लागिरहेछ।
मैले उहाँलाई के काम गर्नुहुन्थ्यो तपाईँले र यस्तो अवस्था आयो कि कामको कारणले हो कि भनेर प्रश्न पनि गरेको थिएँ, तर अलिकति प्रष्ट रूपमा मैले बुझ्ने गरी उहाँले चाहिँ भन्नु भएन या मैले बुझिनँ। खास यो कारण चाहिँ के हुनसक्छ यो समस्या आउनु?
यस्तो छ, अब टिबी स्पाइनमा टिबी शरीरको जुनसुकै अङ्गमा पनि लाग्न सक्छ, जुनसुकै अङ्गमा पनि लाग्न सक्छ। नेपालको खासमा 2/3 मान्छेहरू टिबीको जीवाणुमाबाट एक्सपोज भएको छन्, तर सबैलाई टिबी लाग्दैन। तीमध्ये केही अंशलाई चाहिँ टिबी लाग्ने हो। धेरैजसो चाहिँ यो फोक्सोको टिबी लाग्छ, तर एकदम बिरलै, एकदमै कम मान्छेलाई चाहिँ यो मेरुदण्डको ढाडको मेरुदण्डको टिबी हुन्छ। यो चाहिँ खासै कुनै कामसँग चाहिँ सम्बन्धित चाहिँ हुँदैन। हाम्रो यो नेपालदेखि लिएर यो एसिया क्षेत्रमा टिबी अलि बढी छ संसारमा चाहिँ अरू ठाउँमा भन्दा एसिया लगायतको क्षेत्रमा चाहिँ नि हुन त टिबी सब नभएको यो चाहिँ संसारमा कहीँ पनि छैन। यो क्षेत्रमा टिबीको चाहिँ नि प्रकोप अलिक ज्यादा बढी छ अरू ठाउँमा। यो कुनै काम विशेषले भएको चाहिँ होइन।
यो सर्ने नसर्ने भन्ने त्यस्तो हुन्छ र डाक्टर साहब? किनकि टिबी चाहिँ सर्छ भन्ने पनि
यस्तो छ, टिबी सरुवा रोग हो, टिबी सरुवा रोग हो, तर चाहिँ नि यो चाहिँ नि छातीको टिबी चाहिँ नि हामी दैनिक रूपमा मान्छेहरूसँग चाहिँ नि गफगाफ गर्ने, सास प्रश्वासबाट चाहिँ नि सर्ने हुन्छ भने मेरुदण्डको टिबी यदि छातीमा छैन भने खासै सर्दैन, डराउनु पर्दैन, त्यस्तो हुन्छ।
अवस्था कस्तो छ? जस्तो उहाँ जसरी भौतारिनु भयो, तपाईँकोमा आउने बिरामीहरू फर्स्ट अवस्था या भनौँ न फर्स्ट स्टेजमै आउनुहुन्छ कि त्यही अन्तिम कन्डिसन पुगेपछि आउनुहुन्छ?
ए अब उहाँ जस्तै उहाँ त अन्तिम कन्डिसनमा आउनुभएको थियो होइन, खुट्टै नचल्ने कन्डिसनमा आउने भनेको निकै अलिकति अन्तिम कन्डिसन नै हो। अर्को बिरामी हुनुहुन्थ्यो हामीसँग चाहिँ एकजना युके बस्ने बुवा हुनुहुन्थ्यो, युके बस्ने बुवा हुनुहुन्थ्यो।
ए
उहाँ चाहिँ नि त्यहाँ पनि सुरुमा जेनरल प्र्याक्टिसनर जिपीहरूलाई देखाउँछ, जिपीहरूलाई देखाउँदा देखाउँदै मेन स्पेसलिस्टकोमा पुग्दाखेरि लगभग लगभग 1-2 वर्ष 1.5 वर्ष बित्छ। उहाँको पनि झन्डै 2 वर्ष हुन लागेछ र यहाँ आउनुभयो। यहाँ आएपछि हामीले एमआरआई गरेपछि टिबी भएको चाहिँ नि पत्ता लगायौँ। अनि उहाँको पनि लगभग यही प्रक्रियामा सेम अपरेसन हामीले गऱ्यौँ, सेम अपरेसन गऱ्यौँ। उहाँ पनि अहिले एकदम तन्दुरुस्त भएर युके फर्किसक्नुभयो। अहिले उहाँ चाहिँ धेरै जसो युके नै बस्नुहुन्छ। अस्ति हामीले चाहिँ नि यो स्पाइनका अलि जटिल अपरेसनहरू गर्दै आइरहेका छौँ। जस्तो ढाडमा चाहिँ नि नसा च्यापिने बिरामीहरू अहिले थुप्रो छन्। अहिले चाहिँ नि तपाईँ हाम्रो चाहिँ नि यो जीवनशैलीको कारणले गर्दाखेरि धेरै वर्ष एकै ठाउँमा बस्ने अथवा चाहिँ नि गह्रौँको कुराहरू उचाल्नु पर्ने कारणले गर्दाखेरि नसा च्यापिने बिरामीहरू एकदम धेरै छन्।
हजुर,
जस्तो अस्ति एकजना भर्खरको 29 वर्षको एकजना भाइ हुनुहुन्थ्यो, उहाँको चाहिँ नि कामको दौरानमा अचानक नसा च्याप्यो। नसा यसरी च्याप्यो कि उहाँको दुईवटा खुट्टा चल्दै चलेन, चल्दै चलेन।
हो हो,
त्यसपछि चाहिँ नि पिसाब पनि बन्द भयो, दिशा पनि रोकिएन। त्यसपछि उहाँलाई पिसाबमा पाइपहरू लगाउनु पऱ्यो। उहाँ पनि एक दुईवटा अरू हस्पिटलमा जानुभयो, त्यहाँ चाहिँ नि नभएपछि उहाँ हाम्रो सम्पर्कमा आउनुभयो। यहाँ आएपछि त्यो चाहिँ एकदम इमर्जेन्सी थियो, आएको चाहिँ नि 6-8 घन्टामा मैले अपरेसन गरिहालेँ।
ए
अनि अपरेसन गरेपछि उहाँ चाहिँ भोलिपल्ट नै उभिनु भयो।
ए
उहाँ चाहिँ नि यङ केटा हुनुहुन्थ्यो, हामीले छिटो छिटो उपचार पाउनुभयो उहाँले चाहिँ।
हो हो,
आज अपरेसन गऱ्यौँ, भोलिपल्ट नै उहाँ उभिएर हिँड्नुभयो। अहिले त उहाँ चाहिँ आफ्नो गाउँ पर्वतमा फर्किसक्नु होइन।
त्यो समयमा उहाँ नआएको भए 29 वर्षको बुवा,
उहाँको पर्मानेन्टली चाहिँ नि खुट्टा प्यारालाइस हुन्थ्यो त्यो त। उहाँ चाहिँ नि अरू चाहिँ नि 3-4 दिन ढिला गर्नुभएको भए उहाँको पर्मानेन्टली चाहिँ नि खुट्टा प्यारालाइसिस हुन्थ्यो। हामीले अपरेसन गरेपछि पनि खासै त्यसको रिजल्ट त्यति राम्रो हुन्थेन। त्यो कन्डिसन चाहिँ एकदम इमर्जेन्सी कन्डिसनमा हुनुहुन्थ्यो उहाँ चाहिँ।
जस्तो मेरुदण्डमा देखिने टिबीको कुरा जो छ, केही सिम्टम्सहरू थाहा हुन्छ डाक्टर साहब?
थाहा हुन्छ नि। जस्तो अब टिबीको सिम्टम्सहरू सुरुमा त चाहिँ धेरै जसो मान्छेहरू ढाड दुखाइबाटै आउँछ। डक्टरहरू आउँदाखेरि ढाड दुख्यो भन्छ, धेरै जसोले सामान्य ढाड दुखाइ होला भनेर एक्सरे गर्छ, ल ठिकै छ कुनै औषधि खानुहोस्, थेरापी फिजियोथेरापी गर्नुहोस् भन्छ। जस्तो अब हाम्रो दिलु गुरुङ उहाँको पनि काठमाडौँको कुनै हस्पिटलले चाहिँ नि अब ठिकै छ औषधि खानुहोस् र थेरापी गर्नुहोस् भन्यो। अब त्यो कन्डिसनले गर्दाखेरि रोग डायग्नोज हुन पाउँदैन, रोग डिले हुन्छ। अब खुट्टाहरू बिस्तारै चाहिँ नि पछि झमझमाउँदै जाने, त्यसपछि चाहिँ कमजोर हुँदै जाने बेलासम्म चाहिँ नि ढिलो भइसकेको पनि हुन्छ कतिपय। त्यही भएर हामीले चाहिँ नि यो टिबीको निदान गर्दाखेरि जति सक्दो छिटो यसलाई पत्ता लगाउनु जरुरी चाहिँ हुन्छ। यो टाइममै एकदम छिटो चाहिँ नि हामीले चाहिँ पत्ता लगायौँ भने कतिपय कन्डिसनमा अपरेसन नगरी पनि औषधिबाट मात्रै पनि निको हुन्छ। र त एकदम छिटो थाहा पाइयो भने बिना अपरेसन औषधिले नियमित रूपमा औषधिबाट मात्रै निको हुन्छ।
ए चाँडै नै थाहा पाइयो भने अपरेसन नगरी पनि।
तर एकदम लेट भइसक्यो भने चाहिँ त्यहाँको हड्डीहरू मक्किने, त्यहाँको चाहिँ नसाहरूको वरिपरि सबै पिप जम्ने, पिपले गर्दा नसाको सुचालन नहुने त्यस्तो समस्या आउँछ। त्यही भएर यसलाई जति सक्दो छिटो उपचार गर्नु जरुरी हुन्छ।
जस्तो मैले पटक पटक त्यो भन्ने पनि गरेको छु र खास गरी नेपाली समाजमा त्यो एउटा विद्यमान पनि छ। जस्तो मेरो घरै नजिक एउटा मेडिकल छ होइन, या नजिकै कहीँ एक्सरे गर्ने ठाउँ छ, दुख्यो भने फर्स्ट अफ अल त धेरै नेपालीहरू आफै डक्टर नै बनिदिनुहुन्छ। दुख्यो पछिबाट आफै घरमै औषधि खाने, नदुख्ने औषधि खाने, अनि घर नजिकैको कुनै मेडिकल छ भने त्यहीँ गएर चाहिँ छोटो समयका लागि भए पनि रिलिफ चाहने होइन।
हो एकदम, हो एकदम एकदम।
त्यसले गर्दाखेरि त्यो कतिको पाउनुहुन्छ तपाईँकोमा आउने पेसेन्टहरूले, कस्तो फिडब्याकहरू दिनुहुन्छ
अब यो त नेपालीहरूमा एकदम धेरै छ। यो चाहिँ नि अब मेरो एकजना आफन्ती अमेरिकामा बस्नुहुन्छ, उहाँहरूले पनि दुख्यो भनेर चाहिँ नि नदुख्ने औषधि खाँदै खाँदै बस्नुभयो। त्यहाँको उपचार पद्धति पनि अलिकति महँगो थियो। अस्ति नेपाल आएर अपरेसनै गर्नु पऱ्यो उहाँको।
है?
त्यो त नेपालमा त कति छ कति छ अब।
त्यो सँगसँगै त्यो त एउटा समग्र जनसमुदायको कुरा भयो।
हजुर
अर्को डाक्टर साहब, जस्तो म कुनै मेडिकलमा गएँ या कुनै स्वास्थ्य क्लिनिक भनौँ न होइन, सामान्य उपचार गर्ने ठाउँहरूमा गएँ जहाँ विशेषज्ञ सेवाहरू त्यति उपलब्ध छैन, त्यहाँ चाहिँ आफैले चाहिँ अनुमान गरेर केही समय चाहिँ 2-4 दिन राखेँ भने केही इन्कम चाहिँ भइहाल्छ नि भनेर राखिदिने, त्यसले गर्दाखेरि पनि अलिकति समस्याहरू आइरहेछ होला है।
हजुर हो त्यस्तो छ एकदम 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 धेरै एकदम त्यस्तो छ। सही ठाउँमा नपुग्ने, सही डक्टरसँग नपुग्ने र सही उपचार नभेटाउने, नपाउने, यो चाहिँ नि हाम्रो नेपालको चाहिँ एकदम ठुलो समस्या हो। यो चाहिँ नेपालको मात्रै नभएर खासमा यो डेभलपिङ कन्ट्रीहरू जति पनि विकासोन्मुख कन्ट्रीहरू छ, नेपाल, इन्डिया लगायतका यो रिजनहरूमा चाहिँ नि जहाँ चाहिँ नि एक हिसाबले भनौँ न सुरुमा चाहिँ नि औषधि उपचारको लागि चाहिँ पैसा धेरै खर्च गर्ने धेरै चाहिँ नि मान्छेहरूसँग त्यति धेरै चाहिँ पैसा हुँदैन। सुरुमा चाहिँ नि थोरै थोरैबाट हुन्थ्यो, भए हुन्थ्यो भन्ने हुन्छ। तर त्यसैमा चाहिँ नि नियति कस्तो छ भने त्यसैमा चाहिँ अलिकति सानसानो ठाउँमा भनेर जान्छन्, सामान्य ठाउँमा जाँदाखेरि उनीहरूले नै चाहिँ नि दुई चार पैसा आम्दानीको लागि को लोभ देखेर त्यस्ता बिरामीहरूलाई चाहिँ अल्मलाइदिइरहेको चाहिँ एकदम धेरै देखिन्छ अहिले चाहिँ यहाँ। त्यही भएर अब जटिल जटिल नसा च्यापेको जटिल कुराहरू पनि सामान्य अल्मलिने अथवा कतिपय केसमा चाहिँ नि फुकफाक गरेर चाहिँ अगाडि बढ्न खोज्ने। अब मेन कुरा के हो भने रोगको निदान हुनु चाहिँ जरुरी हुन्छ, डायग्नोस हुनु जरुरी हुन्छ, त्यसपछि बल्ल उपचारमा जाने हो होइन। तर निदान हुनको लागि चाहिँ सही मान्छे भेटाउनु चाहिँ पर्यो।
अब यो थोरै यसैसँग जोडिएर अब मेरुदण्डको पक्षघातको विषयमा थोरै कुराकानी गरौँ। यसले यसको र त्यसको केही सम्बन्ध हुनसक्छ?
जस्तो अब यस्तो हुन्छ, कस्तो छ भने अब हामीसँग चाहिँ नि यो नसा च्यापिने, अब नसाको वरिपरि चाहिँ इन्फेक्सन हुने, अब भनौँ न टिबी नै हुने, यो कुराहरूले न यो पक्षघात हुने चाहिँ यो खुट्टाको पक्षघात हुने चाहिँ एकदम धेरै समस्या छ। अब सुरुमै हुन थाल्यो, सुरुमै बिरामीहरू आयो भने हामीले चाहिँ नि हामीकोमा आउने नसा च्यापेर आउने 98% बिरामीहरूलाई बिना अपरेसन चाहिँ नि हामी सफल उपचार दिन्छौँ। बिना अपरेसन औषधि र फिजियोथेरापीको माध्यमद्वारा 98% मान्छेहरू चाहिँ नि सफल उपचार पाउँछन्। तर बाँकी रहेका समयमा आयो भने, ती समयमा आयो भने उपचार पाउँछन्।
भनेपछि 98% चाहिँ समयमा आए भने पनि
तर कोही मान्छे एकदमै जटिल अवस्था बोकेर आउनुहुन्छ, जस्तो यी 1-2% मान्छेहरूलाई हामीले चाहिँ जटिल रूपमा नसा च्यापेको छ भने त्यसलाई हामीले अपरेसन गर्नुपर्छ र हामीले यहाँ अपरेसन गर्दै आइरहेका छौँ।
यो उपचार पद्धति कस्तो हुन्छ? सस्तो महँगो कस्तो होला? अफोर्ड गर्न नेपालीहरूले सक्ने अवस्था छ?
अब यस्तो छ, अब यस्तो छ अलिकति अब त्यहाँ राख्ने इन्स्ट्रुमेन्टहरू हुन्छ नि, त्यहाँ राख्ने इन्स्ट्रुमेन्टहरू चाहिँ तिनीहरू अलिकति महँगो चाहिँ पर्छ। अरू नर्मल सर्जरीमा भन्दा त्यहाँ राख्ने इन्स्ट्रुमेन्टहरू केही चाहिँ नि महँगो चाहिँ हुन्छ। अब यो अपरेसन नै अलिकति दुर्लभ भएको भएर अलिकति अरू अपरेसनहरूभन्दा केही महँगो चाहिँ हुन्छ।
जस्तो कहिलेकाहीँ के हुन्छ भने जस्तो म सहरमा गएँ या चाहिँ अलिकति राम्रोसँग उपचार गराएँ भने अलिकति महँगो पर्छ क्या, सक्दिनँ, छोरालाई भोलि आर्थिक भार पर्ला, ऋण लाग्ला भनेर पनि कतिपय नेपालीहरू है उपचार नगराएको देख्छौँ।
तर तर जस्तो त्यस्तो त हुँदैन, उपचार नगराउँदाखेरि चाहिँ जुन मान्छे प्यारालाइसिस भएर चाहिँ नि त्यसको जुन क्षति हुन्छ नि, त्यो त यो उपचारमा लाग्ने यति पैसा त त्यो केही पनि होइन त्यसको तुलनामा।
त्यस्तै साह्रै डराउनै पर्ने अवस्था हुन्छ र डाक्टर साहब?
जुन मान्छे चाहिँ नि जिन्दगीभर चाहिँ खुट्टा नचलेर बिस्तारामा रहेर काम गर्न नसक्ने अवस्थाले जुन आर्थिक रूपको क्षति ल्याउँछ, त्यसको तुलनामा यो त केही अंश पनि होइन। यो चाहिँ नि जुन उपचार गरेर जुन फाइदा
त्यो सँगसँगै अर्को कुरा पनि हो नि डाक्टर साहब, जस्तो त्यो इन्स्ट्रुमेन्ट राख्नु पऱ्यो भने अलिकति बढी खर्च हो भने दुख्दा दुख्दा दुख्दै हामी आइएर सही ठाउँमा गइयो भने त फेरि त्यति धेरै पनि त पर्दैन।
हो इन्स्ट्रुमेन्ट त्यति धेरै खर्च हुँदैन। जस्तो अपरेसन गर्नु मैले भने नि 98% बिना अपरेसन सफल हुन्छ भने त्यो बिना अपरेसन सफल हुने त त्यसको त उपचार खर्च एकदम न्यून नै हुन्छ। अब जसको चाहिँ नि अपरेसन गर्नुपर्छ, जसको चाहिँ नि अब स्पेसल खालको इन्स्ट्रुमेन्टेसनहरू चाहिँ नि राख्नुपर्छ भित्र, उनीहरूलाई अलिकति थोरै भार पर्ने हो। तर सुरुमै आयो भने त त्यो चाहिँ नि ठुलो अपरेसन गर्नु पर्दैन, अनि त्यसपछि त्यो खालको इन्स्ट्रुमेन्टहरू पनि राख्नु पर्दैन। त्यसले त तपाईँको बिरामीको लागि त सुरुमा आयो भने त वरदान जस्तै हो। सस्तोमा केही हजारमा केही सयमा आफ्नो रोगको उपचार पाउँछ सुरुमा आयो भने। तर ढिला भयो भने त त्यसको चाहिँ नि उपचार पद्धति पनि अलिकति कठिन हुँदै जान्छ र खर्चिलो पनि केही बढी खर्चिलो हुन्छ, त्यस्तो चाहिँ छ।
हुन्छ डाक्टर साहब, अब हामीसँग त्यस्ता धेरै दर्शकहरू हुनुहुन्छ जो विभिन्न ठाउँबाट तपाईँको यो कुराकानी, हामीहरू यो कुराकानी हेरिसके पछाडि फेरि आफ्नो जिज्ञासाहरू राख्न पनि सक्नुहुन्छ, कहाँ कस्तो अवस्थामा हुन पनि सक्नुहुन्छ। त्यसकारण अघि तपाईँले भन्नुभएको थियो जस्तो काम धामले भन्दा पनि यो टिभी चाहिँ हुने कुरा हो, दुई तिहाईको कुरा पनि हामी गरियो। यो लाग्न नदिनका लागि केही सचेतनाहरू अपनाइयो भने यो चाहिँ अलिकति कम हुनसक्छ है तपाईँहरूलाई भन्ने केही सुझाव हुनसक्छ डाक्टर साहब?
यो त यस्तो छ, यो त चाहिँ नि एउटा राष्ट्रले नै एउटा टिबीको अभियान चलाइरहेको छ। हामी चाहिँ नि हामीले गर्ने जीवनशैली, हामीले आफ्नो स्वास्थ्यमा ध्यान दिने कुराहरू, हामीले खानेकुराहरू, न्युट्रिसनका कुराहरू, आफूलाई स्वस्थ राख्यो भने एउटा स्वस्थ मान्छेलाई चाहिँ टिबीको जीवाणु स्वस्थ मान्छेको शरीरभित्र गए पनि त्यसलाई टिबी चाहिँ लाग्दैन क्या। मैले भने 2/3 मान्छेको शरीरभित्र टिबीको जीवाणु गएको छ नेपालमा लगायत यी साउथ एसियन कन्ट्रीहरूमा, तर सबैलाई टिबी छैन नि।
कसलाई लाग्छ भने जसको इम्युनिटी आफ्नो रोग विरुद्ध लड्ने क्षमता कमजोर छ, जसको चाहिँ नि खानपिन रहनसहनहरू अलिकति गाह्रो खालको छ, उनीहरूलाई टिबी लागिरहेछ, बुझ्नुभयो नि। अनि अर्को कुरा चाहिँ नि अब धेरै मान्छेलाई पपुलेसनमा टिबी छ भने तपाईँ हामीलाई सर्ने डर पनि त्यो यत्तिकै रहिरहेको छ है। त्यो चाहिँ छ। त्यही भएर आफ्नो स्वास्थ्यमा, आफ्नो खानपिनमा, रहनसहनमा, वरिपरिको स्वस्थतामा त्यो चाहिँ नि ध्यान दिनु चाहिँ नि जरुरी छ।
हुन्छ डाक्टर साहब, जस्तो अब पहिला एएनबी हस्पिटल भन्यो भने अलिकति फिजियोथेरापी सम्बन्धी उपचार हुने भन्ने चिनिएको थियो। अहिले चाहिँ यो नयाँ खालको होइन उपचार पद्धति या भनौँ उपचार यहाँले गराइरहनु भएको छ। अरू के त्यस्तो जस्तो पोखरा धेरै व्यक्तिहरू हामी देख्छौँ कि पोखराभन्दा काठमाडौँ विश्वास भन्ने कुरा पनि पाउँछौँ या काठमाडौँभन्दा विदेश गयो भने राम्रो भन्ने पाउँछौँ। जस्तो पोखरामा अन्य अन्त हुन नसकेका चिज चाहिँ हामी चाहिँ गर्छौँ भन्ने चाहिँ के छ डाक्टर साहब त्यस्तो?
यस्तो छ, अब यो हस्पिटल पहिला चाहिँ नि एउटा एबी केयर भन्ने फिजियोथेरापीको सेन्टर थियो। पछि म अमेरिकाबाट पढेर आएँ, त्यसपछि यो हस्पिटलमा चाहिँ नि जोइन भएँ। त्यसपछि चाहिँ नि हामीले स्पाइन लगायतका जोर्नी प्रत्यारोपण, जस्तो घुँडा चाहिँ नि एकदमै बिग्रेको मान्छेलाई हामी सम्पूर्ण घुँडा प्रत्यारोपण गर्छौँ।
ए नयाँ घुँडा
जस्तो नयाँ घुँडा चाहिँ नि, जस्तो नयाँ घुँडा डल्लै अर्को मान्छेको घुँडा ल्याएर हाल्ने होइन, त्यो बिग्रेको भागलाई फालेर हामीले एउटा आर्टिफिसियल इम्प्लान्टहरू हुन्छ, त्यो इम्प्लान्टहरू राखेर एक हिसाबले नयाँ घुँडाको चाहिँ नि एउटा जीवन दिन्छौँ। अर्को चाहिँ त्यस्तै गरेर हिप रिप्लेसमेन्ट भन्ने छ, हिप जोर्नी प्रत्यारोपण गर्छौँ। अब ती खालका बिरामीहरूले प्रत्यक्ष रूपमा चाहिँ लाभ पाइराख्नु भएको छ। अब तपाईँले भन्नुभयो पहिला चाहिँ हामीले हातहरू औँलाको सबै चुट्टिएको पनि हामीले जोड्दै आइरहेका छौँ। अनि अर्को विशेष हामीले चाहिँ नयाँ गरिरहेको कुरा के छ भने यो विशेष गरी स्पोर्ट्स पर्सनहरूमा घुँडाको चाहिँ यो एसिएल नसाहरू, ठुलो नसाहरू जुन चुडिने समस्या छ, हामीले नयाँ नसाहरू बनाउँछौँ, आर्थ्रोस्कोपी गरेर नयाँ नसाहरू क्रिएट नै गर्छौँ।
ए
त्यो चाहिँ नि हामी सम्भवतः पोखरामा चाहिँ हामीले पहिलोपटक गरेको यो स्पाइनको सर्जरीहरू पनि अरू ठाउँमा खासै गर्दैन। अब यो रिप्लेसमेन्ट सर्जरी, यो घुँडाको घुँडा फेर्ने, जोर्नी, यो हिप जोर्नी फेर्ने, यो पनि हामीले यहाँ मात्रै सुरु गरेको।
हजुर
अब बिस्तारै बिस्तारै आउला, तर जस्तो अब हामीले यो वर्ष चाहिँ नि 12 जनाको चाहिँ नि घुँडा प्रत्यारोपण गरिसक्यौँ यो वर्ष मात्रै।
है
हामीले काठमाडौँमा, विदेशमा, इन्डियामा लगायतका ठाउँहरूमा गरेको भन्दा हाम्रो रिजल्ट धेरै राम्रो छ। जस्तो आज हामीले घुँडा प्रत्यारोपण गऱ्यो भने भोलि जसरी नै बिरामी हिँडाउँछौँ। त्यही भएर जस्तो हामीले कयौँ डक्टरहरूको आमाहरूको गरेका छौँ होइन, अब त्यो पनि अलिकति खर्च, घुँडा प्रत्यारोपण चाहिँ अलिकति खर्चिलो चाहिँ छ हुन्छ। अब तर अत्यन्त सेटिस्फाइङ
त्यो जस्तो अब खर्चको पनि यसरी मूल्याङ्कन गरौँ, जस्तो काठमाडौँ र विदेश जानुभन्दा त केही न केही कम त यहाँ हो।
धेरै नै। जस्तो अब यहाँ इन्डियामा काठमाडौँकै केही, काठमाडौँ नै केही गर्ने हस्पिटलहरूमा मात्रै गर्छ यो प्रत्यारोपण चाहिँ, ती हस्पिटलहरूमा भन्दा हाम्रो चाहिँ केही सुलभ चाहिँ हुन्छ। अब आफ्नै ठाउँमा बसेर गर्न पाइयो। अब हामीले प्रयोग गर्ने इम्प्लान्टहरू त म अमेरिकामा हुँदाखेरि जुन जुन कम्पनीको इम्प्लान्ट युज गर्थ्यौँ त्यही नै कम्पनीको हामी युज गर्छौँ। तर त्यसमा हामीले कम्प्रोमाइज गर्दैनौँ, किनभने घुँडाको पुरै प्रत्यारोपण गर्दाखेरि अरू बाँकी 30-40 वर्ष चाहिँ नि त्यो टिक्नुपर्ने हुन्छ। त्यो टिक्नको लागि चाहिँ विशेष खालको चाहिँ मटेरियल चाहिँ चाहिन्छ। त्यही भएर हामी चाहिँ नि त्यो गुणस्तरमा चाहिँ नि हामी अमेरिकन सामान नै युज गर्छौँ। अब र अरू अब जस्तो अपरेसन खर्चहरू, अब यहाँ आवाजातका कुराहरू चाहिँ नि हामी उहाँभन्दा सुलभ चाहिँ छौँ।
जस्तो अब डाक्टर साहब यो घुँडा भने त एउटा शरीर पुरैलाई बोक्ने पनि एउटा अलिकति भार पनि लिन्छ, अरू अरू हरेक चिजहरूको चाहिँ घुँडा अलिक महत्त्वपूर्ण भयो, पनि त्यस्तै भयो होइन।
हो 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 हो
यो जस्तो तपाईँले भन्नु प्रत्यारोपण गरिन्छ, राम्रो छ, सक्सेस पनि छ, त्यस पछाडिको अवस्था के हुन्छ? नर्मल मान्छे जसरी आफ्नो कामकाजहरू गर्न सक्ने हुन्छ डाक्टर साहब?
एकदम एकदम एकदम। मेरो एकजना मेरो आफै सँगै काम गर्ने डक्टरको आमा हुनुहुन्छ, उहाँ चाहिँ नि 2 वर्षसम्म व्हिलचेयरमा गुडाइराखेर हिँडिरहेको हुन्थ्यो।
हजुर
उहाँको चाहिँ नि हामीले दुवै घुँडा प्रत्यारोपण गरेको।
हजुर
अहिले उहाँको चाहिँ नि गाउँ ढोडोबराई हो, उहाँ गएर गाउँमा तलमाथि ओहोरदोहोर गरिराख्नु भएको छ भनेपछि त योभन्दा नर्मल के हुन्छ होइन?
हजुर
योभन्दा नर्मल के हुनसक्छ? कुनै पनि अप्ठ्यारो आउँदैन। जस्तो हामीले चाहिँ नि मैले चाहिँ नि नसा फेरेको, जस्तो घुँडाको चाहिँ नि पुरै नयाँ नसा क्रिएट पनि गर्छौँ हामीले आर्थ्रोस्कोपी भनेर।
हजुर
अब आर्थ्रोस्कोपी गरेर फर्केको बिरामीहरू अहिले फुटबल खेलिरहेछ, त्यहाँभन्दा नर्मल के हुन्छ?
है।
नर्मल होइन त्यो। त्यो भएर यो आफ्नो एक्टिभ लाइफमा फर्काउनको लागि सबभन्दा सफल अपरेसनहरूमा पर्छ यिनीहरू। हामीले चाहिँ त्यो बिरामीहरूलाई दिन सफल भइरहेका छौँ अहिले।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
धन्यवाद।
दर्शक महानुभाव, जो रोगबाट पीडित हुनुहुन्थ्यो त्यो दिदीको अनुहारमा अझ कति खुसी आएको छ, त्यो देख्दाखेरि हामीलाई पनि खुसी लागेको छ। सही व्यक्ति सही स्वास्थ्य संस्था र सही चिकित्सककोमा पुग्यो भने, समयमै पुग्यो भने चाहिँ उपचार सम्भव हुँदो रहेछ भन्ने कुरा चाहिँ दिदी र डाक्टरसँगको कुराकानीले हामीले बुझ्यौँ। तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला। र म हरेकचोटि स्वास्थ्यसँग सम्बन्धित जानकारी लिएर या डाक्टरहरूसँगको कुराकानी लिएर या कुनै रोगसँग सम्बन्धित कुराहरू लिएर आउँदाखेरि हरेक पटक मैले भन्ने गरेको छु कि आफ्नो स्वास्थ्यमा ख्याल आफैले गर्ने हो। मलाई सबैभन्दा धेरै मेरो बाले माया गर्नुहोला या मैले सबैभन्दा धेरै मेरो बालाई माया गरौँला, तर जब मेरो स्वास्थ्य बिग्रिन्छ दुःख चाहिँ सबैभन्दा धेरै मैले नै हो पाउने। त्यस पछाडि त मेरो परिवार, मेरो समाजले दुःख पाउँछ। जब धेरै स्वास्थ्यसँग सम्बन्धित कुराहरू आउँछ, धेरै व्यक्तिहरू धेरै रोगबाट पीडित हुन्छन्, त्यस पछाडि देश विकास हुन पनि गाह्रो हुन्छ, किनकि काम गर्ने जो युवाहरू हो, जो व्यक्तित्वहरू हो, तिनीहरूलाई रोग लागे पछाडि त अवश्य नै धेरै ठाउँमा त्यसले असर गर्छ। आज म यस्तो गरौँला, भोलि यस्तो गरौँला, पर्सि यस्तो गरौँला भनेर हामीले बनाएका योजनाहरू रोग लागे पछाडि त सबै चकनाचुर हुन्छन्, गर्न सकिँदैन। त्यसकारण पटक पटक हामी सामान्य ल्याब टेस्टहरू, आफ्नो स्वास्थ्य होल बडी चेकअपहरू गर्नका लागि डाक्टरकोमा जाने गरौँ, ताकि घर नजिकै मेडिकल छ, टाउको दुख्यो सिटामोल खाने होइन, त्यो टाउको किन दुख्यो त कम्तीमा पनि ल्याब टेस्ट गरिसके पछाडि, त्यो सबै कुरा रगत चेक गरिसके पछाडि, दिसा पिसाब चेक गरिसके पछाडि त्यो कुरा थाहा हुन्छ। ढाड दुख्यो भन्दैमा चाहिँ पेन किलरहरू खाएर मात्र नबसौँ, किनकि विभिन्न समस्या हुनसक्छ। हेर्नुहोस् त, ढाडमा चाहिँ टिबी हुँदो रहेछ नि त, अगाडि फोक्सोमा टिबी भयो भने चाहिँ त्यो अरूलाई सर्दो रहेछ, तर ढाडमा भएको टिबीले अरूलाई सर्दो रहेछ, आफैलाई मात्रै समस्या पार्दो रहेछ र पछि प्यारालाइसिसको समस्या हुँदो रहेछ। त्यसकारण यस्ता कुराहरूमा हामीले ध्यान दियो भने अवश्य पनि पहिला नै सुरुवातमै यस्ता कुराको ध्यान दियो भने थोरै पैसाले आफ्नो स्वास्थ्य ठिक हुँदो रहेछ, तर पछि इन्स्ट्रुमेन्टहरू राख्नु पर्दाखेरि धेरै खर्च लाग्दो रहेछ। यस्ता कुराहरू हामी समयमै सचेत भयौँ भने अवश्य पनि त्यसले हामीलाई फाइदा गर्छ। आफूले जानेको कुरा मैले तपाईँहरूसँग यो एउटा जानकारीमूलक हुन्छ, तपाईँहरूलाई सन्देश हुनसक्छ भनेर तपाईँहरूका निमित्त ल्याएँ। तपाईँले जानेको कुरा अरूलाई भनिदिनु भयो भने त्यो पनि उनीहरूका लागि फाइदाजनक हुन्छ। त्यसकारण स्वास्थ्यसँग सम्बन्धित कुरा सक्दो धेरै माझ पुर्याउनु आजको आवश्यकता हो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिन्छु। सँगसँगै यो कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आजको व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।